व्हाइट बडी प्रकरण नैतिक संकटमा, अख्तियार प्रमुखलाई राई आफै निर्णयकर्ता अनि आफै उन्मुक्ति। व्हाइट बडी प्रकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख प्रेम कुमार राई समेत मुछिएका छन्। उनी विमान खरिदको निर्णय प्रक्रियामा निर्णायक भूमिका निर्वाह रहेको देखिए पनि राईलाई अनुसन्धानको दायरामा नल्याएको भन्दै आलोचना बढेको छ। उल्टै उनले छानी छानी मुद्दा लगाएको भन्दै विशेष अदालतले गम्भीर टिप्पणी पनि गरेको छ। अख्तियार प्रमुखलाई राई दुवै विमान खरिद प्रक्रियामा निर्णय प्रत्यक्ष सामेल भए पनि अख्तियारले उनलाई अनुसन्धानको दायरामै नल्याएको देखिएको छ। राई नेपाल वायु सेवा निगमको सञ्चालक समिति अध्यक्ष छँदा विमान खरिदको निर्णय भएको थियो। त्यस्तै राई नेतृत्वकै कर्मचारी सञ्जय कोष सञ्चालक समितिको विमान आपूर्ति कम्पनीमा कागजहरू शंकास्पद देख्दा देख्दै पनि निगमलाई ऋण निकासा गरेको थियो। राई पर्यटन सचिव निगम सञ्चालन समितिको अध्यक्ष, उद्योग सचिव कर्मचारी सञ्चय कोषको सञ्चालक समिति अध्यक्ष र नागरिक लगानी कोषको अध्यक्ष हुँदै हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख उपयुक्त पनि हुन्। यसरी हेर्दा निर्णय गर्ने ठाउँमा पनि राई आफै, ऋण दिने पनि आफै र अनुसन्धान गर्ने निकायमा पनि आफै रहेको देखिएको छ। 2073 वैशाखमा राई सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव तथा नेपाल वायुसेवा निगमको सञ्चालक समिति अध्यक्ष रहँदा नेपाल वायुसेवा निगमको दुईवटा वायुबडी विमान खरिद गर्ने प्रस्ताव अघि बढेको र त्यसका लागि समिति गठन भएको पाइन्छ। त्यति मात्रै कहाँ हो र, त्यही प्रक्रियामा अन्तर्गत 1000 घण्टा उडान गरेको र सन् 2014 पछि बनेको जहाज किन्ने निर्णय गरेको थियो। उक्त खरिदमा 1 अर्ब 47 करोड रुपैयाँ भ्रष्टाचार भएको ठहर गर्दै विशेष अदालतले 12 करोड 25 लाख रुपैयाँ जरिवाना र बिगो उठाउने फैसला गरिसकेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुमार र सदस्यहरू तेजनारायण सिंह राई र तितेन्द्र थापाको इजलासले यो फैसला गरेपछि अख्तियार प्रमुख राई यति बेला नैतिक संकटमा परेका हुन्। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ ताजा न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।